तपाईँ किन ढिलाउनु भएको? म काटे भन्नुहुन्छ।
दुईजना नखेला, दुईजना नखेला, सिङ्गल सिङ्गल खेला, सिङ्गल सिङ्गल, एक एकजना, एकजना खेल्ने। ल, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 खैरेनीटार अन्तर्गतको ज्येष्ठ नागरिक पार्क। यहाँ पहिला वडा कार्यालय पनि चल्थ्यो, चलाएको थियो। यो तपाईँ हामी सबैजनाले विशेष गरी दमकको थुलुङ नर्सरीबाट हामीलाई धेरै फुलहरू सपोर्ट गर्नुभएको छ। पूर्ण राई गौराले 101 थान धुपी हामीलाई दिनुभएको छ। झापाको हाम्रो सङ्गीता दिदीले गुलाबको रोज फुल यति राम्रो राम्रो ल्याएर दिनुभएको थियो। यहाँ पर ब्याडमिन्टन कोर्ट देखिरहनु भएको छ, त्यो चाहिँ यहोसु सुभाषङ मेरो क्लासमेट पनि काठमाडौँबाट 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। र त्यस्तै गरी यहाँ विभिन्न मनकारी महावीर पुनलाई सुन दिनुहुने दिदी चन्द्रकला राई, उहाँले पनि हामीलाई फुल धेरै फुल सौजन्य गर्नुभएको छ। लगायत अरू सम्पूर्ण माथि मनुवाटारको मौले राई, उहाँले पनि हामीलाई सुपारीको बोटहरू दिनुभएको छ। धेरै कुराहरू यहाँ सौजन्य गर्नुभएको छ। यो त्यसैबाट बनेको यो ज्येष्ठ नागरिक पार्क यो अहिले पानी परे पछाडि यति राम्रो भएको छ, यति राम्रो। यहाँ चाहिँ पानी लाउने गोड्ने चाहिँ सङ्गीता तिरुवा र टिकामाया पिठाकोटेले गर्नुहुन्छ। त्यसमा सहयोगी सङ्गीता गिरीले पनि गरिरहनु भएको छ। यहाँ धेरै महत्त्वपूर्ण फुलहरू छन्, मान्छेहरू रमाउँछन्, डुल्छन्, यहाँ फोटो खिच्छन्, सेल्फीहरू खिच्छन्। यहाँ तल तलसम्म यहाँ देख्नु भएको छ तपाईँहरूले, यो यति राम्रो भएको छ। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट हामीले यहाँ गरेका हौँ। र यो उतापट्टि पनि यो सार्वजनिक स्थल हो, यो धरान नगरपालिकाको सम्पत्ति हो।
यहाँको धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को जनप्रतिनिधि सबै वडा अध्यक्ष लगायत वडा सदस्यहरू अनि कर्मचारी, सम्पूर्ण कर्मचारी धरान 4 को लगायत धरान उपमहानगरपालिकाको सम्पूर्ण। यहाँ बजेट, सरकारी बजेट 80,000 मात्र लगानी थियो, तर हामीले यहाँ 8-9 लाखको काम गरेका छौँ। त्यो चाहिँ मनकारी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, कसैले फलैँचो लगाइदिनु भएको छ, कसैले बिरुवा दिनुभएको छ, कसैले चाहिँ यो अब यो झारहरू पलाउँछ यसलाई गोड्ने काम, अब वर्षा लाग्यो, अब ल हेर्नुहोस् त कति मजाको यो यति सफा आज पानी परे पछाडिको यति राम्रो यो बस्ती। यतापट्टि चाहिँ धरान के अरे श्री हरिगङ्गा मार्ग रहेको छ। यो हामीले पिपल रोपेको छौँ, बर रोपेको छौँ, यस्तो तरिकाले हामीले गरिरहेछौँ। यो अवस्था छ, यति राम्रो भइरहेछ। अब चाहिँ हामीले रोपेको बिरुवाहरू कुनै पनि मर्दैन, नमर्ने सम्भावना छ, किनभने सबैजनाले यहाँ पानी लगाएर पानी मरिसकेको थियो, धारामा आउन छोडिसकेको थियो। ठ्याक्कै आज हिजो वैशाख 27 र 28, चैत 27 र 28 गते पानी पर्नुको कारणले यहाँ बिरुवाहरूले एकदमै सास फेर्न पाएको छ। यो धरान 4 खैरेनीटारको वडा कार्यालयदेखि दक्षिणमा पर्छ, ठ्याक्कै चोकदेखि उत्तरपट्टि थोरै माथि माथि पर्छ। यो यहाँ चाहिँ हामीले व्यायामशाला पनि खोलेका छौँ। यो विभिन्न किसिमको फुलहरू यहाँ छ। यो रातो फुलले, सुपारीको बोटले, सयपत्रीको बोटले, धुपीको बोटले यति मजाले सिँगारिएको छ। यो यति राम्रो देखिन्छ। तपाईँहरूको पनि यो पार्क हेरेर मन अत्यन्त धेरै रमाएको होला, खुसी हुन्छ होला भन्ने लागेको विश्वास लिएका छौँ। र यहाँ बुढाबुढीहरू, ज्येष्ठ नागरिकहरू, हाम्रो आदरणीय उहाँहरू नभइदिएको भए सायद हामी अहिले वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी, प्राविधिकहरू कोही हुँदैन थियो। उहाँहरूको योगदानले गर्दा हामी जन्मिएका छौँ, हामी भएको छौँ। त्यसैले यो उहाँहरूको सम्मानमा यो हामीले एउटा पार्क निर्माण गरेका छौँ धरान 4 खैरेनीटारको। यसमा धेरैजनाले हामीलाई सपोर्ट गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, पैसा दिनुभएको छ, चौतारा लगाइदिनु भएको छ। यस्तो छ हामीसँग धेरै कुराहरू छ। यहाँ गोडमेल गर्न धरान 4 खैरेनीटारका व्यक्तिहरू सबैले झार उखाल्न, फुल लगाउन सहयोग गर्नुहुन्छ। उहाँहरूलाई धन्यवाद छ। उहाँहरूको मन यस्तै भइराखोस्। र हाम्रो निर्माण व्यवसायी पूर्ण गौरा राई, उहाँ अत्यन्तै मनकारी हुनुहुन्छ। उहाँको बुवा 101 वर्ष पुगेको उपलक्ष्यमा उहाँले 101वटा धुपीको बोट दिनुभएको थियो, त्यो सबै बाँचेको छ, अत्यन्तै राम्रो छ। फेरि पनि उहाँ ढुङ्गे कला पार्कमा पनि जोडिने, सहयोग गर्ने भनेर उहाँले सहयोग कुरा गरिरहनु भएको छ। र यहाँ यो व्यायामशाला देखिरहनु भएको छ। यो व्यायामशालामा बिहान बेलुका अत्यन्त धेरै खेल्न आउँछन्, रमाउन आउँछन्। यो हिसाबले छ, यति राम्रो बनेको छ यो पार्क। यो थुलुङ नर्सरी को जसले मनकारी व्यक्ति हुन्छ उहाँले दिनुभएको यो बिरुवाहरू यहाँ धेरै अधिकांश बिरुवाहरू छन् यहाँ। यो चाहिँ तपाईँहरूको अपडेटको लागि राखेको हामीले। तपाईँहरूलाई कस्तो लाग्यो यो पार्क हामीले गर्दै गरेको, कमेन्ट सल्लाह दिनुहोला। हामी अझै यसलाई तपाईँहरूको सल्लाह अनुसार हामी अझै यसलाई पनि अझै राम्रो बनाउने कोसिस गर्नेछौँ। हामीले यहाँ बिरुवाहरू सारेको थियौँ, धुपीहरू यहाँ झार पलाएछ, कोही कोही बाँचेछ, धेरैवटा मरेछन्, एक दुईवटा धुपीहरू बाँचेछ। अरू बिरुवाहरू तपाईँहरूले चिन्नुहुन्छ। हामी यसरी हामीले बाटो बनाएर यसरी गरेका छौँ। हामी मान्छे हिँड्नको लागि भनेर ढुङ्गा ओछ्याएको छौँ। यसरी यहाँबाट उता जान सकिन्छ, यहाँबाट उकालो जान सकिन्छ, यहाँबाट परसम्म जान सकिन्छ। अनि यसरी हामी यसरी यस्तरी छ। ल, यो चाहिँ ठ्याक्कै धरान श्री हरिगङ्गा मार्गसँग टच भएको छ। हामीले यहाँ सिसौहरू रोपेका छौँ, सिसौ होइन यो शिरीषहरू। यहाँनिर स्वामीको बोटहरू छ। यो पानी परेपछिको एउटा अर्कै सफा आकर्षण, यस्तो हेरौँ हेरौँ जस्तो लाग्ने धुपीहरू कति राम्रो, धुपी पनि विभिन्न जातिको छ यहाँ। यो बिरुवा अत्यन्तै हेर्दाखेरि फुल्दैन, तर रातो अनि सेतो देखिने, त्यसरी नै कस्तो आकर्षण थपेको। अब यो अलिक गोड्ने बेला भइसकेको जस्तो देखिन्छ। यसरी बगनबेली बोटहरू यसरी रोपेको। यो कुना कुना यो 1 2 3, 3 लाइनमा हामीले फुलहरू रोपेका छौँ यसरी। ल हेर्नुहोस्, बार बारमा फुल्दै गरेको यसरी गरिरहेको छ। यसरी यो हामीले सोहानीको बोट रोपेका छौँ। यहाँ खेल्नेहरू छ। यहाँ यो चाहिँ बिरुवा मरेछ, अब यो बुढो भयो होला। यो गुलाबको फुल फुल्दैछ फेरि पनि, तर हामीले यो गुलाबको फुललाई स्याहार्नै जानेनौँ। यसरी कत्रो कत्रो फुलेको थियो। यो बोट मरेछ, यो खडेरीको कारण होला मरेछ। यसरी पनि हाम्रो तेर्सो बाटो छ। यहाँ देखेको चौताराहरू सबै मनकारी व्यक्तिहरूले हामीलाई दिएको। त्यो पल्लो छाना लाएको चाहिँ ऋषिधोस थुलुङ राईले, हङकङ हुनुहुन्छ अहिले उहाँ। उहाँले ढुङ्गा कला पार्कमा पनि 30,700 पठाउनु भएको छ। त्यो पछाडि यता क्रमशः चौतारहरू छन्। यी दिनुहुने सौजन्य दिनु गर्नुहुनेले यो भिडियो हेरेर उहाँहरू खुसी हुनुहुनेछ। यहाँ थुप्रै खेल्नेहरू आउँछन्। यहाँ अलिकति यी पार्कमा घुम्न खेल्न आए तापनि यहाँ कोही कोही मान्छेहरू चाहिँ फुल टिप्ने, फुल भाँच्ने, चोर्ने, लगेर जाने खालको हुन्छन्। त्यसरी नलानु, यो हामी सबैको सम्पत्ति हो, हामी सबैले हेर्ने ठाउँ हो, यो हाम्रो सम्पत्ति हो, यो यहाँ खैरेनीटारको व्यक्तिहरूको मात्रै होइन। त्यसो हुनाले यो सबैको संरक्षण गर्नु, उपयोग गर्नु, हेर्नु चाहिँ हामी सबैको दायित्व हो। यहाँ लेखेर राखिएको छ यो कुराहरू कसैले पढेको जस्तो लाग्दैन, किनभने यहाँभित्र कुकुर छिराएर हगाउने, फुल टिप्ने, भाँच्ने, चोरेर लाने जस्ता कुराहरू धेरै भएको देखिन्छ। त्यसो नगरिदिनु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरूले। हामी यहाँ तपाईँहरूकै सेवामा लागि। यो हेर्नु बगनबेलीहरू कसरी फुलेको छ, यो फुलहरू यस्तो मजाले फुलेको छ तपाईँको बगनबेली यस्तो खालको छन्। यो धुपी हेर्नुहोस् यस्तो मजाले भएको छ। यहाँ कहिलेकाहीँ दिउँसो गेट खुल्ला हुन्छ, अनि त्यो गेट खुल्ला हुँदा बाख्राहरू छिरेर घाँस फुल खाइदिने गर्छ। त्यो बाख्रा धनीहरूले पनि एकदम होसियारपूर्वक हेरिदिनु होला अनुरोध गर्छौँ। यो हामी सबैको सम्पत्ति हो, न कि यो काँडे फुलहरू हेर्नुहोस् यस्तो मजाले फुलिरहेको अवस्था छ है। यसरी ल यो फुलहरू हेर्नुहोस्, यस्तो यो ठ्याक्कै यति राम्रो देखिँदैछ। यो आज हिजो र आज पानी परेपछिको फुलको आकर्षण हेर्नु कति राम्रो छ। यो ल हेर्नुहोस् त कति मजाले, ल हेर्नुहोस् यो डेकोरेसन हेर्नुहोस्, यो कहीँ अरू ठाउँ गएर हेर्ने ठाउँ जस्तो भएको छ। यहाँ हेर्नुहोस् केरा फुलहरू कति मजाले फुलिरहेको छ। ल हेर्नुहोस् त, हुँदो रहेछ नि त बगरमा पनि होइन, बगरमा पनि हुँदो रहेछ मान्छेले गर्दाखेरि। यो चाहिँ सपेटाको बोट भन्छ, सपेटा पनि यहाँ दुई चारवटा बाँचेको छ। यो फलेपछि अत्यन्त बास्ना आउँछ यसको। यो चाहिँ सपेटा हो। यो चाहिँ हाम्रो आदरणीय परशु गुरुङ पास्टरज्यूले दिनुभएको छ, मलाई चखाएको पनि छ उहाँले। त्यस हुनाले यो अत्यन्तै राम्रो हुन्छ होला जस्तो लागेको छ। हामी तपाईँ हाम्रो सम्पत्ति हामी आफैले बार्नुपर्छ। यो पानी स्टोर गर्ने ठाउँ हो, यो पुरानो वडा, र यो चाहिँ रामप्रसाद फाउन्डेसन हो। यो भित्र चाहिँ हामी कार्यक्रम गर्न भइसकेको छ। बाहिर चाहिँ माथिल्लो तला लाने भनेर बाहिर पेन्ट नगरेको, भित्र चाहिँ टाइल मार्बल सबै लगाइसकेको अवस्था छ। अनि हेर्नुहोस् यो गुलाबको फुल, यो केरा फुलहरू कति मजाले फुलेको छ। ल हेर्नुहोस् त, यति मजाको देखिन्छ तपाईँको यो। ल हेर्नुहोस्, यो अहिले ऊ माथि देखिँदै हुनुहुन्छ त्यो एउटा ठुलो बोर्डमा, ठुलो बोर्ड, त्यो चाहिँ हाम्रो वडा कार्यालय हो। अहिलेको नयाँ वडा कार्यालय, चालु वडा कार्यालय यो चाहिँ देखिरहनु भएको छ तपाईँले। यो अलिअलि बोर्ड देखिँदैछ, तर यो त्यति टाढो होइन, नजिकै छ एकदमै। अनि यो चाहिँ धरान हृदयसोडा खण्ड ढुङ्गे कला पार्क जाने बाटो पनि हो। यहाँदेखि 5 मिनट हिँड्दा पुगिन्छ, त्यति टाढो पनि होइन। अनि यसरी अब चाहिँ सास फेर्ने भयो यो बोट बिरुवाहरूले। मलाई साह्रै चिन्ता थियो पानी नआउँदाखेरि, पानीको अभावमा यो सबै रोपेको बिरुवा बोट फलफुलहरू मर्छ कि भनेर। हेर्नुहोस् त ल कति राम्रो छ। ल यसरी हामीले चाहिँ गरेको छौँ। यहाँ तपाईँहरूले दिनुभएको, नेपाल सरकारले के अरे विनियोजन गरेको प्रधानमन्त्री स्वरोजगार वडा कार्यालयले छुट्याएको 80,000 र अरू मनकारी साथीहरू व्यक्तित्वहरूले दिनुभएको पैसाले यतिको राम्रो भएको छ। यो चाहिँ नगरको वडाको मात्रै होइन, नगरको वडाको नगरभरिकै हामी सबैको सम्पत्ति हो। यो सम्पत्ति जगेर्ना गर्ने काम हामीले गरेका छौँ र भावी आउने कर्मचारी जनप्रतिनिधिहरूले यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्छ, हामीले गरे जसरी नै भन्ने लाग्छ। यसरी यो चाहिँ हामीले पानी स्टोर गरेको, यसमा चाहिँ हामीले थोरै माछाहरू पनि हालेको थियौँ। त्यो माछा अस्ति हामीले त्यस्तो राम्रो यहाँ अब खानेकुराहरू दिन सक्यौँ न, फस्टाएको थिएन, तर यसो मान्छेलाई हेर्ने चाहिँ हुन्थ्यो भनेर हेर्नुहुन्छ भन्ने हिसाबले हो। यहाँ हामीले पहिला वडा कार्यालय चलाएको थियौँ। यसरी यहाँ रामप्रसाद फाउन्डेसन यसरी बनेको छ। भित्र चाहिँ तयारी भइसकेको अवस्था छ। यसरी हामीले बनाएको छौँ र यहाँ चाहिँ अहिले बिहान बेलुका ब्याडमिन्टन खेल्ने, घुम्ने जस्ता कुराहरू हुन्छन्। यो शौचालय हामी यो पछाडिपट्टि चाहिँ हामी यसलाई सम्याएर पार्किङ बनाउँछौँ। हामी यहाँ पार्किङ, त्यहाँ शौचालय बन्छ। त्यस पछाडि हामी जस्तो कार्यक्रम गर्छु भन्दा पनि हुने खालको हुन्छ लागेको छ। अनि यसरी छ। यसको पछाडिपट्टि हेर्नुहोस् त, पानी नभएर कसरी बोट बिरुवा मऱ्यो, यो कुनामा देख्नुहुन्छ। अब चाहिँ यो बोट बिरुवाहरू बाँच्छ भन्ने लागेको छ। यसको पछाडिपट्टि योभन्दा माथिल्लोपट्टि सूर्य मन्दिर छ, यो बारभन्दा माथि चाहिँ, त्यहाँदेखि उँधो चाहिँ यसरी वडा कार्यालयको पछाडि भाग, पुरानो वडा कार्यालयको पछाडिको भाग यति ठुलो फराकिलो ठाउँ छ। यतापट्टि चाहिँ हामीले ठुल्ठुलो रुखहरू हुने, बरपिपलहरू, ठुल्ठुलो रुखहरू हुने खालको बिरुवाहरू लगाएका छौँ। तर यो छेउछेउमा कतिपय फुलहरू हेर्नु त खडीको कारणले सबै मरेको छ, अब बाँच्छ भन्ने लागेको छ। ब्याडमिन्टन कोर्ट अलिअलि देखिरहेको छ। यसरी हामीले यसरी गर्छौँ। रामप्रसाद फाउन्डेसन यतापट्टि र यो भागमा, यो जुन यो भाग छ, यो बाँसहरू थुपारिएको भागमा चाहिँ हामी यसलाई सम्याएर पार्किङ एरिया बनाउँछौँ, शौचालय त्यो कुनामा बनाउँछौँ। अनि हामी यहाँ बृहत कार्यक्रमहरू गर्ने गर्छौँ भनेर सोचेका छौँ। यसरी हामीले चाहिँ कामहरू गरिरहेको अवस्था छ। नमस्ते, कता हिँड्नुभयो? ए, उहाँहरू चाहिँ यसो पार्कमा घुम्न आउनु भएको रहेछ। कहाँबाट आउनुभएको तपाईँहरू? 15बाट। ए, 15बाट धेरै आउनुहुन्छ यहाँहरू होइन? यो यसो वस्तुस्थितिलाई यसो रेकर्ड गरेको। हजुर, यसरी छ। हामीले यस्तो बिरुवाहरू लगाएको छौँ। यो चाहिँ गमलामा पहिला दिएको थियो हामीलाई, अनि त्यसलाई चाहिँ अस्ति बर्खामा यो रोप्ने चाहिँ हाम्रो राजेन्द्र राई कर्म के अरे कार्यालय सहयोगी भाइ राजेन्द्र सोताङले रोपेको। यो सबै बाँच्यो, अत्यन्त राम्रो छ। यसरी गरिराखेका छौँ हामीले। यो अवस्था छ। यहाँ यसरी यो गमलामै नै थियो, यो पनि बाँच्यो। यो चाहिँ तिलमाया टङ्क प्रधानले रोपेको, उहाँले आफै पानी लगाएर बचाउनु भयो यो होइन। यो चाहिँ हामीलाई दुईवटा फलाइचा दिनुहुने बहिनी र दिदी भनौँ न, बुहारी र आमा आउनु भएको थियो, उहाँहरूले यो दिनुभएको थियो। त्यतिखेर 1500 कि 2000 कति यो रोप्ने पैसा पनि दिनुभएको थियो। त्यो हामीले खाजा खायौँ र अहिले यत्रो भएको छ। यो यस्तो भयो। अब यो पात पौलिएपछि चाहिँ यो ठुलो हुन्छ। यसरी हामीले गरेका छौँ। यो यसरी यो सबै गमलामा आएको र के अरे थुलुङ नर्सरीबाट झापा दमकबाट दिएको यो भरपुरहरू सबै हामीले यसरी गरेका छौँ। यस्तो छ, तपाईँहरूले यो हेर्नुहोला। ऊ त्यो एउटा केरा चाहिँ हामीले 750 रुपियाँ बच्चा तामा नै 750 लगाएर लिएको, हामीले त्यो तामा लिएको छौँ। त्यो चाहिँ हजारी केरा अरे, हजारवटा कोसा लाग्ने। फल खानु त त्यति हुँदैन होला, तर त्यो केरा चाहिँ हामीले एउटा सोको लागि भनेर दुईवटा 1500को लिएको थियौँ, एउटा मात्रै बाँच्यो। अब यो चाहिँ मर्दैन होला भन्ने लागेको छ। यो मरेन भने अनि चाहिँ राम्रो हुन्छ होला भन्ने लागेको छ। यो हजारी केरा हो। यो चाहिँ बच्चामा नै हामीले 750 लाएर लिएको। यो पनि मर्छ कि भनेको मरेन, हाम्रो साउ चाहिँ बच्यो। यो यसरी छ। यसरी वडा कार्यालयभन्दा ब्याडमिन्टनभन्दा पछाडिको भागहरू यो, अनि त्यो पछाडि यसरी खोला छ। यो देख्नुभयो नि तपाईँहरूले, यो खोला छ यसरी। अनि यस्तो स्थिति छ। ब्याडमिन्टन कोर्ट ढलाइ यतापट्टि बस्ती छ, यहाँ यस्तो छ यहाँ होइन। यसरी भएको यो फुलहरू हामीले यसरी लगाएका छौँ। यो सबै हाम्रो सहयोगी दाताले रोपेको फुलहरू हो।
यसरी छ, यसरी गरिएको छ। कति फुलहरू मरेको छ। यसरी हामीले यसरी गरेका छौँ। यो ब्याडमिन्टन कोर्ट यो पनि दाताले बनाइदिएको। बिहान बेलुका मान्छेहरूले यहाँ ब्याडमिन्टन खेल्छन्। यसरी गरिएको छ। यो यसरी, यो यसरी यस्तो खालको छ। ल, यहाँ केटाकेटी खेल्छन्, रमाउँछन्। यो दुईवटा कोर्ट छ। यहाँ बिहान खेल्छन्, थुप्रै व्यक्तिहरू खेल्छन्, स्वास्थ्य लाभ गर्छन्। हाम्रो उद्देश्य पनि त्यही स्वास्थ्य लाभ नै होस् भन्ने हो। यसरी छ। यहाँ तपाईँहरूलाई यो देखाउनुको कारण चाहिँ तपाईँहरूले सहयोग गरेको, तपाईँहरूले बनाइदिएको चौतारो, तपाईँहरूकोले दिएको फुल धुपी, हरेक किसिमकोहरू चाहिँ तपाईँहरूले यो हेर्नुहोस् कस्तो भयो। कति त समयको बावजुद आफू देशमा नरहेर विदेशमा रहनु भएको छ, त्यो मैले यसरी गरेको सहयोगहरू के भयो भन्ने कुरा जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासा मेटाउनको लागि मैले यो भिडियो गरेको छु। यहाँले कमेन्ट बक्समा सल्लाह, सपोर्ट, सुझावको अपेक्षा गरेको छु। र यो भिडियो कस्तो लाग्यो त्यो पनि तपाईँहरूले हामीलाई कमेन्ट बक्समा भन्नुहोला। र यसरी अघिकै ठाउँमा आइपुगेँ, फेरि यसरी दोहोऱ्याउँदैछु मैले। यसरी यहाँ खेल्ने ठाउँ छ, यहाँ चौतारोहरू छ। यसरी गरेका छौँ हामीले। यो गरेको प्रति यहाँहरूको धारणा कस्तो छ, यो यता हेर्नु मन लाग्छ मलाई जहिले पनि यसरी अत्यन्तै राम्रो लाग्छ। यता आफैले बनाएको भएर होला। ल यसरी, ल हस् त, आजलाई यति नै, धन्यवाद। टिभी च्यानलबाट यो हामी प्रसारण गर्छौँ। यसमा सब्सक्राइब, सपोर्ट, सल्लाह, सुझाव कति आवश्यक छ तपाईँले गरिदिनु होला। धन्यवाद छ यहाँलाई। ल बाई।